फेरि रेणु दाहाल हार्नुभयो भनेर म दुखी त छु, बुझ्नु है, उहाँको चुनावी क्याम्पेनिङमा म भएको कारणले गर्दाखेरि। तर यो जरुरी थियो कि एकपटक सबक सिकाउनु पनि जरुरी थियो पुराना दलका नेताहरूलाई, बुझ्नुभयो नि।
लत्ता छाडेका थिए।
छाडेको थिएँ नि भने म यो छोटे राजा बनेर बसेर आउँछु। एउटा राजा फालेको छ, सबै छोटे राजा बनाएको छ। बालेन शाह जो मधेसी समुदायबाट आएर काठमाडौँमा आएर निर्वाचित भएको मेयर हुनुहुन्थ्यो, उहाँले कहिले पनि मधेसी समुदायको म हो भनेर उहाँले चाहिँ भन्न चाहनु भएन। तर निर्वाचनको समयमा उहाँले रवि लामिछानेले एउटा पत्ता फालिदिनु भयो मधेसमा गएर, जनकपुरमा गएर मधेसीको छोरो पहिलोपटक प्रधानमन्त्री बन्दैछ भनेर उहाँले चाहिँ कार्ड फालिदिनु भयो। त्यही कार्ड बालेन कार्ड प्रयोग गर्नुभयो मधेसमा। अब मधेसको 32वटा सिट उहाँले चाहिँ क्लिन स्विप गर्नुभयो। अहिले प्रधानमन्त्री बन्न को लायक भन्नुहुन्छ त म त रवि लामिछाने भन्छु नि। बालेन कि रवि भन्नुहुन्छ भने म अहिले त रवि लामिछाने भन्नुपर्छ भन्छु, किनभने उपप्रधान तथा गृहमन्त्री भइसकेको व्यक्ति हो रवि लामिछाने, जनतासँग भिजेर ओरेर काम गरिसकेको व्यक्ति हो रवि लामिछाने। मैले भनेको छु भुइँ मान्छेको कुरा बोलेर सुनेर आएको व्यक्ति हो रवि लामिछाने। फेल हुने सम्भावना कम भएको रवि लामिछाने हो
तर त्यो सम्भव छैन अहिले।
अनुभवको हिसाबले। आजको मितिमा मैले राजनीतिक आदर्श यदि कसैलाई मान्छु भने त्यो म अध्यक्ष यो पार्टीको अहिले त संयोजक भनौँ न प्रचण्डलाई म उहाँ पार्टीमा रहे पनि नरहे पनि म आदर्श व्यक्ति मान्छु, किनकि उहाँको कारणले आज हामी यहाँ छौँ, यो अवस्थामा छौँ, यो व्यवस्थामा छौँ। दलितकै मुद्दा उठाएर चाहिँ खगेन्द्र सुनार उनले एउटा अभियान थाले दलितका लागि दलित भने किरालाई हिरा र हिरालाई किरा बनाउन हामीलाई पनि आउँछ, किरा र हिरा एउटै होइनन् भन्नु नि उहाँले। हिजो तपाईँ किरा हो, हामीले हिरा बनायो, र फेरि हिरालाई किरा बनाउन हामीलाई पनि आउँछ फेरि। त्यही भएर धेरै उम्लिनु हुँदैन है साथी।
यो चाहिँ तपाईँको सुझाव।
कुलमान घिसिङ छन् नि, कुलमान घिसिङ उज्यालो पार्टी सार्टी नखोलिकन अथवा भनौँ यो राजसभामै रहेर पनि कुलमान घिसिङ चाहिँ निर्वाचन जित्नु पर्थ्यो भन्ने लाग्यो हामीलाई। भने यो अहिले बनेको सरकार चाहिँ जेनजीको भावना अनुसार बनेको सरकार हो, त्यो आन्दोलन अनुसार बनेको सरकार, अब बन्दै गरेको सरकार हो। अहिले सुशीला कार्कीको सरकार पनि र अब आउने कमिङ गभर्मेन्ट पनि जेनजीकै भावना अनुसारको हो, जेनजीको आन्दोलन पछाडिको त्यो मोमेन्टले निम्ताएको परिणाम हो यो। सोभिता गौतमजीलाई चाहिँ तपाईँमाथि ठुलो एउटा चाहिँ आशा अपेक्षा राखेर देशमै परिचित विकास प्रेमी नेत्री भनेर चिनिनु भएको हाम्रो रेणु दाहाल जस्तो व्यक्ति तपाईँले पराजित गरेर आउनुभएको छ सदनमा। यो हुँदै गर्दाखेरि तपाईँसँग धेरै अपेक्षा जनताले राखेका छन्। भोलि निराशा नबनाउनु होला जनतालाई। कामना चाहिँ थियो मलाई केपी ओली हारोस् भन्ने। यो जे जे आइरहेको छ नि यो नेसनल वेब हापा हुन्टरी यताउति यता यो सबै केपी ओलीको कारण आयो, उनले कुरा स्वीकार्नुपर्छ। हारोस् भन्ने चाहन्थेँ म
भनेको अहङ्कारले।
अत्यन्त।
ल सन्तोषजी स्वागत छ है।
Thank you very much. के छ हालखबर किशोरजी?
ठिक छ, तपाईँको के छ अनि?
मेरो व्यक्तिगत रूपमा त एकदमै ठिक छ नि, राम्रो छ।
फ्रेस हुनुभयो अब निर्वाचनको ह्याङओभर?
म फ्रेस नै छु यार, फ्रेस नै छु।
होइन, अब तपाईँको प्रिय दिदीको पराजय बाहिर त निकै धेरै ट्रोल बनिरहेको छ, ह्याङओभर अझै सकेको छैन होला नि?
ट्रोल किन गर्छ म अचम्म पर्छ यार, किन जरुरी छ ट्रोल गर्न?
अनि तपाईँको दिदी हो नि त।
निर्वाचन भनेको सामान्य प्रक्रिया त हो नि, होइन? जनताबाट चाहिँ अभिमत लिने कुरा हो, जनताबाट निर्वाचित हुने कुरा हो, गएर परीक्षण गर्ने कुरा हो, परीक्षामा पास भइन्छ फेल भइन्छ, त्यो सामान्य कुरा हो नि।
अनि मैले सुनेको चाहिँ दिदी आफैभन्दा पनि बढी चाहिँ तपाईँ दुखी हुनुहुन्छ भन्ने कुरा चाहिँ
कसैले सुनायो फेरि यस्तो कुरा? जित हासिल गर्नको लागि एउटा प्रक्रियामा गइएको थियो, त्यसमा मेरो एउटा चाहिँ उम्मेदवार रेणु दाहालजीलाई समर्थन थियो, साथ थियो। उहाँको चुनावी प्रचार प्रसारमा मैले सहयोग गरेको थिएँ। अब परिणाम निस्किएन, यसमा दुखी भएर रुँदै हिँड्नुपर्ने कुरा छ र केही?
के कारणले गर्दाखेरि चाहिँ हैन झन्डै दुई कार्यकाल सफल नेतृत्व भनेर जुन खालको चर्चा थियो नि रेणु दाहालको, उहाँले निर्वाचन हार्नुभयो
हजुर, उहाँले निर्वाचन हार्नु भएको छैन नि, उहाँले त निर्वाचन जित्नु भएकै छ नि।
हैन? मत परिणामले
कसरी मत परिणामको कुरा गर्नुभयो नि, कङ्ग्रेस एमाले राप्रपाहरूले चुनाव हारेको, उहाँले त चुनाव जितेकै हो नि, कुरा बुझ्नुभयो नि। उहाँले त आफ्नो जति मत हो त्यो त उहाँले त जोगाउनु भएकै हो नि। त्यहाँ उहाँको पार्टीको चाहिँ 16,000 लगभग समानुपातिकमा मत थियो अघिल्लो चुनावमै। अनि उहाँको बरु त क्रेजको भोट बरु त 4500 4000 4500 आएको नै हो होइन। उहाँ त्यसरी हारेको भन्ने चिज चाहिँ म भन्दिनँ। अब यो लत्ता छोडेको चाहिँ काङ्ग्रेस एमाले राप्रपाहरूले चाहिँ भोट लगाएर चाहिँ खनाइदिएपछि त अब एउटा रेणु दाहाल भर्सेस अल भएपछि त उहाँ मत परिणाम त उहाँको पक्षमा आउँदैन नि होइन। र फेरि रेणु दाहालले चुनाव कोसँग हार्नुभएको? कोसँग?
सोभिता गौतम।
गलत हो नि त्यो त। रेणु दाहालले चुनाव त नि घन्टीसँग हार्नुभएको हो, बालेनसँग हार्नुभएको हो, रवि लामिछानेसँग हार्नुभएको हो।
तर त्यहाँ त उम्मेदवार फेरि सोभिता गौतम हुनुहुन्थ्यो।
सोभिता गौतमसँग भएको चिजले हारे हो, बुझ्नुभयो नि। रेणु दाहालसँग के थियो र? उहाँ आफैले ब्रान्डिङ गरेको एउटा तारा चिन्ह थियो, उहाँको साथमा त्यो 15-16 हजारको मत लिएर बसेको एउटा पार्टी थियो। त्यसबाहेक त उहाँसँग केही पनि थिएन, न पार्टी अध्यक्ष उहाँको बुवा आउनुभयो चुनावको प्रचारमा, न अरू केही भयो त्यहाँ। तर यतापट्टि सोभिताजीसँग के के थियो? घन्टी थियो, बालेन रविको हुइम थियो, नेसनल वेब थियो।
त्यसलाई त यसरी पनि भन्न सकिएला नि त।
सुन्नु न,
अब हिजो अस्तिको पार्टी होइन रासपा भनेको होइन, अब नेपाली कम्युनिस्ट पार्टी भनेको त्यत्रो 10 वर्ष जनयुद्ध गणतन्त्र ल्याएको पार्टी।
अब यो फेरि यस्तो हो, फेरि अब 64को माओवादी भइदिएको भए, उहाँको पार्टी भइदिएको भए त अहिले प्रतिस्पर्धै हुन्थ्यो होला नि त। त्यो अवस्था थिएन। जनताको बिचमा मैले काम गरेको छु, एकताल परीक्षण हुन्छ भनेर जानुभएको रेणु दाहाल होइन। जनताले चाहिँ अधिकांश उहाँको पार्टी बाहेक अरू पार्टीकाले चाहिँ नेसनल वेबलाई थाम्न सक्नु भएन, उतापट्टि लगेर भोट घप्टाइदिनु भयो होइन। तपाईँलाई म सोध्न चाहन्छु नि, तपाईँ आफै यसो ख्याल गर्नु न, रेणु दाहालबाट यो तारा चिन्ह हटाइदिनुहोस्, यता सोभिता गौतमबाट चाहिँ घन्टी हटाइदिनुहोस् न, सबै हटाइदिनुहोस् न, अनि तपाईँ तुलना गर्नुहोस् न, जनताको बिचमा काम गरेको व्यक्ति को हो त नि?
तर घन्टीको त्यत्रो वेट हुँदाखेरि तारा चाहिँ किन यो
घन्टीको वेब भन्छु मैले, घन्टीको वेट होइन, वेब, त्यसको तरङ्ग, देशव्यापी लहर, बालेन शाहको लहर, क्रेज, रवि लामिछाने क्रेज, घन्टी भन्ने चिजको क्रेज।
लहर?
जनताले नयाँ नयाँ टेस्टहरू लिन चाहन्छन् भन्ने कुराको पुष्टि हो यो। हिजो 64मा ढुङ्गा माटो पनि माओवादी थिए, अहिले ढुङ्गा माटो पनि रासपा बन्न चाहन्छन्, घन्टी बन्न चाहन्छन्। समय समयको खेल हो किशोरजी।
जस्तो नि तपाईँले अघि भन्नुभयो नि चाहन्छन्
मलाई तपाईँ बताउनुहोस् न, आज कोही व्यक्ति चुनाव हार्दाखेरि यति धेरै चर्चा भइरहेको छ, किन भइरहेको छ त? रेणु दाहालले चुनाव हार्नुभयो, सकिया थियो नि त, तपाईँ आफै सोध्दै हुनुहुन्छ फेरि मलाई।
होइन, धेरैले चुनाव जित्ने व्यक्ति भनेर चाहिँ आकलन गरेको थियो कि।
त्यो मात्रै पनि छैन, किन भनेछ नि त त्यस्तो? किनभने रेणु दाहाल त केही रहेछ नि त। जितको त्यति साह्रो चर्चा छैन, यहाँ हारको किन यति धेरै चर्चा भइरहेको छ? सामान्य चिज छैन यो। कसैको हारमा यति धेरै चर्चा हुन्छ र यति धेरै जनताहरू चाहिँ निराश हुन्छन्, दुखी हुन्छन् भने त त्यो त जित बराबर भन्दा पनि धेरै एचिभमेन्ट हो नि किशोरजी।
तपाईँले अघि भन्नुभयो नि लहरको कुरा, यो घन्टीमा देशव्यापी रूपमा लहर जुन आयो नि, के कारण जस्तो लाग्छ?
आयो, यो जरुरी थियो नि त। फेरि रेणु दाहाल हार्नुभयो भनेर म दुखी त छु, बुझ्नु है, उहाँको चुनावी क्याम्पेनिङमा म भएको कारणले गर्दाखेरि। तर यो जरुरी थियो कि एकपटक सबक सिकाउनु पनि जरुरी थियो पुरानो दलका नेताहरूलाई, बुझ्नुभयो नि।
लत्ता छाडेका थिए।
छाडेको थिएँ नि भने म यो छोटे राजा बन्न बसेर आउँछु, एउटा राजा फाला छ, सबै छोटे राजा बनाएको छ होइन। यो सबक सिकाउनु जरुरी थियो। अब चाहिँ फेरि जनताले दिएको यो मतलाई सही सदुपयोग नगर्ने, शक्ति र पावरमा गएपछि चाहिँ यसको दुरुपयोग गर्नेतिर लाग्यो भने नै जसरी आयो नि यो वेभ त्यसरी नै जान्छ है, बुझ्नु होला। यसलाई चाहिँ सही सदुपयोग गर्नुपर्छ। यसलाई यो अवसर हो, यो पहिलो
रासपालाई नै विश्वास गर्नुको कारण पनि त होला नि हैन?
र अन्तिम अवसर हो यो राजसभाको लागि, पहिलो र अन्तिम अवसर हो यो।
नयाँ त अरू पनि थिए,
उसले काम गर्नुपर्छ। नयाँ को थियो भने नयाँ को आएका थिए अरे?
अरू पनि त थिए नयाँ भन्नेहरू।
एउटा कुरा के बुझ्नु भने नि, यो धेरै फ्याक्टरले काम गरेको छ अहिले। यसमा बालेन शाह नजोडेको भए कुरा बुझ्नुहोस् है, यसमा अहिले रवि लामिछाने जेलभित्रै बसेको भए होइन, यहाँ यो चिज यस्तो आउँथेन नि। बालेन शाह जो मधेसी समुदायबाट आएर काठमाडौँमा आएर निर्वाचित भएको मेयर हुनुहुन्थ्यो, उहाँले कहिले पनि मधेसी समुदायको म हो भनेर उहाँले चाहिँ भन्न चाहनु भएन। तर निर्वाचनको समयमा उहाँले रवि लामिछानेले एउटा पत्ता फालिदिनु भयो मधेसमा गएर, जनकपुरमा गएर मधेसीको छोरो पहिलोपटक प्रधानमन्त्री बन्दैछ भनेर उहाँले चाहिँ कार्ड फालिदिनु भयो। त्यही कार्ड बालेन कार्ड प्रयोग गर्नुभयो मधेसमा। अब मधेसको 32वटा सिट उहाँले चाहिँ क्लिन स्विप गर्नुभयो। यहाँ धेरै चिजको फ्याक्टरले काम गरेको छ,
हैन, मधेसमा त त्यो भयो, जस्तो अन्य
देशैभरिमा त्यो छ नि भने यो तपाईँलाई के लाग्छ, यो वेभ घन्टीको वेभ हो? यो त बालेन शाहको क्रेजको हो, एक नम्बर बालेन शाहको वेभ हो यो। रवि लामिछानेलाई त भगौडा भनिसकेको थियो नि जेलबाट, जेल ब्रेकर, यो भगौडा हो, यो मान्छे सहकारी ठग हो भनेर रवि लामिछाने माथि त लान्छना लगाउने, घृणा फैलाउने त काम भइसकेको थियो नि। उहाँलाई जति बेला म तपाईँको पोडकास्टमा आएर बोलेको छु नि, जति बेला जेलबाट निस्किनु भएको थियो, उहाँ प्रधानमन्त्री बन्न निस्किनु भएको व्यक्ति हुनुहुन्थ्यो। त्यति बेला सत्ता कब्जा हुने भयो भनेर केही घन्टामै बालेन शाह भन्न आयो, रवि लामिछानेको फोटो टाँसेर भित्ता भित्तामा भगौडा जेल ब्रेकर भनेर तपाईँको चाहिँ टाँसियो, सोसियल मिडियाभरि छापछुती पार्यो। रवि लामिछानेको कारणले गर्दाखेरि चाहिँ जेलका सारा नेपालभरिका कैदीहरू फरार भयो भनेर चाहिँ अफवाह फैलाइयो, उहाँलाई घृणा, उहाँ विरुद्ध घृणा फैलाइयो। कसले फैलायो?
कसले हो त?
कुन तपाईँ कुनै के कङ्ग्रेस, कुनै के एमाले, कुनै के माओवादी, कुनै के राप्रपा, कुनै के आरएसपी भनेर लेखेको तपाईँले त हेर्नुभयो के हो? त्यो अहिले टिट टिटमा राखिदिनुहोस्, त्यो शब्द प्रयोग त तपाईँ हामीले गरे होइन। म विदेशीको दलाल होइन, म अरूबाट परिचालित पनि छैन भनेर सबै पार्टीलाई सर्रक्कै उहाँले चाहिँ साइन गलत शब्द प्रयोग गर्दै एफएफ डट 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 प्रयोग गर्दै बालेन शाहले त त्यति बेला त किताकार गरेका हुन्, म मात्रै हो स्वतन्त्र, यो देशको अभिभावक बन्ने म मात्रै हो, म मात्रै हो हकदार टाइपको। त्यसको चाहिँ केही महिनामै यो खालको सिनारियो कहाँबाट आएको छ, कसरी भएको छ होइन भने अब यो एउटाले भगौडा भन्ने, अर्कोले तपाईँको चाहिँ म होइन भन्ने बिचको तालमेल त बिस्तारै मिलेको त हो यो अहिले त। र यो नेसनल वेभ जुन आयो यो त ओन्ली वान बालेन शाहको कारणले आयो,
त्यही प्रश्न नि, जस्तो बालेनप्रति किन जनता यति विश्वास गर्दैछन् हैन? विश्वास गरे
किनभने बालेन शाहलाई सुनिरहेका छैनन् जनताले, सुन्न पाएनन्। बालेन शाह को हो भनेर चिन्न पाएनन् जनताले, कस्तो छ यो भनेर हेर्न पाएनन् जनताले, बालेनको असली रूप के हो भनेर देख्न पाएको छैनन् जनताले। न उनको राम्रोसँग काम हेर्न पाए। 3-3.5 वर्षमा यो महानगरपालिकाबाट चाहिँ उनले राजीनामा दिए।
त्यही त, त्यो विश्वास जस्तो जानेको बुझेकोलाई पो विश्वास गरिन्छ त हैन?
तपाईँले भने जस्तो जान्दै नजानेको
सबैले जाने कि सबैलाई टेस्ट गरे नेपालीले, टेस्ट गरेर बाँकी यो भनेर चाहिँ अलिक गरे हुन् कि टेस्ट गरेर बाँकी यो यो भनेर आशा भरोसा भनेर बालेनलाई त्यो ढङ्गबाट चाहिँ जनताले अहिले एकपटक यो युवालाई हेरौँ भनेका हुन्।
भनेपछि यो लहर अरू कसैको होइन, बालेन शाहको।
बालेन शाह चाहिँ के मैले अस्ति लेखेको छु कि उनको शासन इतिहास के क्रूर हुनेवाला छ बालेन सरकारको शासन, कि यिनी इतिहासकै सफल प्रधानमन्त्री बन्नेवाला छन्? यो दुइटै उनको रूप त हेर्न पाएको छैन जनताले। मेरो चाहिँ शुभेच्छा के छ भने यो 5 वर्ष राष्ट्रसभाकै सरकार एकल सरकार हुन्छ र 5 वर्ष मस्तसँग काम गरेर देश साँच्चीकै उनीहरूले चाहेको के हो परिवर्तन त्यो गर्नुपर्छ भन्ने छ मेरो। किनभने जनताले ठुलो आशा भरोसा राखेर यो पार्टीलाई, यी व्यक्तिहरूलाई जिताएर पठाएको छ।
5 वर्ष बालेन शाहले नेतृत्व गर्न पाउलान् नपाउलान् त्यही प्रश्न छ।
नेतृत्व गर्न दिनुपर्छ। बालेन शाहको मात्रै कुरा गर्ने के मैले अहिले प्रधानमन्त्री बन्न को लायक भन्नुहुन्छ त म त रवि लामिछाने भन्छु नि। बालेन कि रवि भन्नुहुन्छ भने म अहिले त रवि लामिछाने भन्नुपर्छ भन्छु। किनभने उपप्रधान तथा गृहमन्त्री भइसकेको व्यक्ति हो रवि लामिछाने, जनतासँग भिजेर ओरेर काम गरिसकेको व्यक्ति हो रवि लामिछाने। मैले भनेको छु भुइँ मान्छेको कुरा बोलेर सुनेर आएको व्यक्ति हो रवि लामिछाने। फेल हुने सम्भावना कम भएको रवि लामिछाने हो
तर त्यो सम्भव छैन अहिले।
अनुभवको हिसाबले। र प्रारम्भिक सरकारको नेतृत्व चाहिँ रवि लामिछानेले गर्दाखेरि यो सरकार सफल हुने सम्भावना देख्छु म। क्लास हुँदैन, बुझ्नुभयो नि। अब यो परीक्षणमै रहेको व्यक्ति जसले काठमाडौँ महानगरपालिका राम्रोसँग चलाउन पनि सकेन, जसको 26 अर्ब बजेट हुन्थ्यो, उसले तपाईँको चाहिँ भएको 26 अर्ब बजेट छोड्नुहोस् न, त्यसले केही प्रतिशत पनि तपाईँको चाहिँ खर्च गर्न सकेन। एउटा असफल मेयरलाई देशको चाबी जिम्मा लाउँदैछौँ हामी, यो त अलिक खतरै छ। अब यो वाहवाही मात्रै भएर हुन्न। मैले यति बेला बालेन शाह नै बन्नुपर्छ प्रधानमन्त्री भनेको भए अहिले वाहवाही आउँछ फेरि यहाँ कमेन्ट। तर प्रारम्भिक सरकारको यो अढाई अढाई वर्ष बाँडे हुन्छ उहाँहरूले, 5 वर्ष एउटाले भन्दा पनि प्रारम्भिक सरकारको नेतृत्व चाहिँ रवि लामिछानेले गर्ने र अढाई वर्षपछि चाहिँ त्यसको आधारमा बालेन शाह आउँदाखेरि के फरक पर्दैन।
तर त्यो सम्भावना त फेरि छैन नि त, होइन? तपाईँले जुन सहमति अनुसार
सम्भावना छ नि, सहमति अनुसार यहाँ सहमति भनेको भन्ने चिज नै ढोकाको चुकुल चाहिँ खोल्नको लागि नै लगाइन्छ कि, ढोका लगाइन्छ नि खोल्नको लागि नै लगाइन्छ, सहमति चाहिँ तोड्नको लागि नै गरिन्छ।
तपाईँले त फेरि त्यो मिलेर गएकोलाई त्यहाँ पनि
होइन, मैले यो भाँड्नुपर्छ छुट्टिनुपर्छ भनेर खोजेको होइन है, फेरि मिलेर गर्दा हुन्छ।
सहमति अनुसार भएन भने त फेरि त्यो अर्को भइहाल्छ नि।
फेरि अर्को सहमति गर्ने नि त अढाई वर्षपछि बालेन शाह प्रधानमन्त्री बन्ने भनेर लेख्दै भइहाल्यो नि।
जनताले मत दिएको बालेन शाहको लागि भनेर तपाईँ आफै भन्दै हुनुहुन्छ होइन, तर बालेन शाहलाई चाहिँ पछि दिने।
यदि यो राजसभाको सरकारलाई सफल पार्ने हो भने अलि अनुभवी व्यक्ति रवि लामिछाने आउँदाखेरि राम्रो हुन्छ। त्यो मान्छेलाई किन यति धेरै त्याग गरेर लाउने हो तपाईँ हामीले?
त्यो त उहाँले नै गर्नुभएको त्याग हो नि।
त्यही भएर त यो महान सोच विचार भएको व्यक्ति, त्यागी व्यक्तिलाई नै मनाइ हुन्छ प्रारम्भिक सरकारको नेतृत्व।
ठिक छ, त्यो रासपले गर्छ।
मेरो व्यक्तिगत धारणै फेरि हो। बालेनप्रति फेरि मेरो चाहिँ त्यस्तो असहमति पनि छैन। फेरि कुरा बुझ्नु होला, सरकार सञ्चालनको अनुभूति चाहिँ थोरै भए पनि रवि लामिछानेसँग अलिक बेसी छ। त्यो कारणले गर्दाखेरि उनलाई प्रारम्भिक सरकारको नेतृत्व पहिलो कार्यकाल 2.5 वर्ष यदि बाँड्ने हो भने 2.5 वर्ष, पहिलो 2.5 वर्ष चाहिँ उहाँलाई दिएदेखि हुन्थ्यो भन्ने हो मेरो चाहिँ।
ठिक छ, त्यो विषयमा फेरि जोडौँला। तपाईँ मैले सुनेको अहिले राजधानी हुनुहुन्छ, अब तपाईँ अमेरिका पलायन हुँदै हुनुहुन्छ भन्ने।
हजुर, फेरि यो गलत हो। फेरि यो नभएको यो अफवाह फैलायो होइन, यो पनि जरुरी छैन नि त। म किन म त इच्छा लागेको देश त घुम्न पाउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
होइन, म त जहाँ पनि जान्छु नि,
जाँदै चाहिँ हो।
जान्छु भनेदेखि त जान सकियो त भने होइन, जान सकियो नि त। म अरू चाहिँ पलायन हुने भए त पहिल्यै हुन्थ्यो होला नि त किशोरजी, त्यति धेरै पनि यसलाई चाहिँ उचाल्नु पर्दैन कि। यो देशमा के गर्नुपर्छ भनेर भविष्य खोजेर बसेको व्यक्ति हो म, त्यो कुनै सोच मेरो दिमागमा छैन। कुरा जान्छु म 2-4 दिनमा जान्छु,
होइन, तत्काल जाने चाहिँ के हो? जाँदै हुनुहुन्छ तर फर्किने गरी।
त्यही 2 हप्ता जति बसेर यसो भेटघाट गरेर होइन, अलिअलि तपाईँ भन्नु नि ह्याङ, चुनावको ह्याङ भन्नुभएको छ नि, यो चुनावको ह्याङ पनि अलिअलि मेटेर आउँछु म भन्ने छ।
त्यही त, जस्तो तपाईँलाई नि आजको तपाईँको जुन यो हैसियत छ नि, देश विदेश घुम्ने होइन, लाखौँको गाडी चढ्ने होइन, जुन सेवा सुविधा तपाईँले लिइराख्नु भएको छ, जिन्दगीको मजा, त्यो चाहिँ माओवादी भएर खास गरी दिदीको भाइ भएर तपाईँले लिएको, उपभोग गरेको भन्ने आरोप छ क्या तपाईँलाई?
जसले आरोप लगाएको छ नि त्यो मान्छे पापी हो। र अर्को कुरो तपाईँ हैसियत भन्नुभएको छ नि, मेरो के हैसियत देख्नु भएको छ यार?
होइन, राम्रै छ नि, अमेरिका ओहोरदोहोर गर्नुहुन्छ होइन, लाखौँको गाडी चढ्नुहुन्छ।
ए सुन्नु न, भयो त, गाडी ब्याङ्कको नाममा छ, घर ब्याङ्कको नाममा छ, तपाईँलाई थाहा छ नि। सामान्य पैसा जुटायो भने तपाईँको चाहिँ ब्याङ्कले तपाईँको चाहिँ गाडी घर चाहिँ किस्तामा गरिदिन्छ, बुझ्नुभएको नि। अब अमेरिका जान भनेको अथवा कुनै देश जान भनेको त केही लाख रुपियाँ तपाईँको चाहिँ टिकट काटे भरमा अप डाउन गर्न सकिन्छ, कुरा बुझ्नुभएको नि। के तपाईँ पनि सोसियल मिडिया चलाउनुहुन्छ किशोरजी, तपाईँ हामी त समकालीन पनि हो सोसियल मिडियामा होइन। सामाजिक सञ्जालमा हामी यो बोलिरहेको यो हालेको भिडियोहरूले पनि त अर्निङ त दिन्छन् नि भने, हाम्रो त विज्ञापन पनि छ होइन। आज म तपाईँलाई अनेस्ट भनौँ, मैले युट्युबबाट झन्डै झन्डै 1 करोड 97 लाख रुपियाँ, 97 समथिङ लाख रुपियाँ मैले पैसा निकालेर रहेछु अहिलेसम्म। त्यो कुरा त्यहाँ लाइफ टाइममै तपाईँ हेर्न सकिन्छ नि, थाहा हुन्छ नि।
थाहा हुन्छ।
भने यो त तपाईँको चाहिँ हामीले त गरेको मिहिनेत अनुसारको न हो। जीवन नै 17 वर्ष भइसक्यो मिडियामा, 17 वर्ष भइसक्यो मिडियामा, न्यु मिडियामा तपाईँको 8 वर्ष हुँदैछ लगभग।
भनेको बाहिर भने जस्तो त्यो माओवादीसँग निकट भएर लिएको फाइदाहरू होइन।
त्यो त मलाई त घाटा छ, उल्टो भन्छु कि घाटा छ भन्छु। कुरा बुझ्नु भएको छ नि, नभएको तपाईँको चाहिँ नेगेटिभ ब्याड कमेन्टहरू तपाईँको सहनु परेको छ। आज म तपाईँलाई एउटा कुरा चाहिँ के भन्छु किशोरजी भने, मैले कुनै माओवादी कुनै व्यक्ति विशेषबाट, तपाईँ भन्नुहुन्छ दिदी भाइ यहाँ यताबाट व्यक्तिगत लाभ लिएको मैले यदि छु भने, व्यक्तिगत उहाँसँग के चाहिँ त्यसरी चाहिँ आर्थिक मैले कारोबार गरेको छु भने मलाई पशुपतिनाथले चाहिँ मलाई नष्ट गरून्। आजको मितिसम्म 1 रुपियाँ पनि।
त्यसो हो भने किन यो माओवादी माओवादी भनेर होइन यत्रो झोले भन्दा पनि माओवादी नै भनेर हिँड्नुपर्ने, रेणु दिदी रेणु दिदी भनेर रात दिन के को लागि हो त यो?
रेणु दाहाल त राम्रो मान्छे हो त भने अनि मैले सपोर्ट नगर्ने त
केही फाइदा अहिलेसम्म लिनुभएको छैन।
के फाइदाको लागि गरिन्छ र? एउटा कुरा के बुझ्नु भने इमान्दारिताभन्दा ठुलो सङ्कल्प यो जीवनमा कसैको केही पनि छैन। इमान्दार भएर इमान्दार व्यक्तिलाई सपोर्ट गर्ने कुरा हो क्या यो। आजसम्म मैले गरेको त्यो मात्रै हो। कुरा बुझ्नुभयो नि। यही त हो नि मेरो। म आफूले आफ्नो आत्माले आफूलाई नै साँच्चीकै गर्व गर्छु कि अरूले जेसुकै भनुन्, बुझ्नुभयो नि। मैले आजको मितिसम्म रेणु दाहालबाट 1 रुपियाँ पनि व्यक्तिगत प्रयोजनका लागि लिएर लाभ उठाएको हो भने नै मलाई मेरो परिवार सबैलाई पशुपतिनाथले नष्ट गरेर नाश गरून्, म मर्न परोस् कि आजको मितिसम्म।
भनेको सही मान्छेलाई साथ दिनुपर्छ भन्ने मात्रै हो।
यति मात्रै हो, त्योभन्दा अर्को के पनि छैन मेरो कुरा भन्नु भने। यदि म त्यसरी लाभ लिएर अहिलेसम्म हिँडेको भएदेखि म रेणु दाहाल त्यो परिवारसँग नि सायद म नजिक हुन्थिनँ होला नि त, बुझ्नुभयो नि। न मैले उहाँलाई भनेर कसैलाई जागिर खुवाएको छु, न मेरो श्रीमतीलाई जागिर खुवाएको छु, न मेरो भाइ भतिजालाई जागिर खुवाएको छु, न मेरो दाइ भाउजूलाई तपाईँको जागिर खुवाएको छु। आजको मितिमा छातीमा हात राखेर भन्छु किशोरजी, दुःख लाग्छ कि मलाई।
उहाँप्रति मेरो स्नेह मात्रै छ, माया मात्रै छ, सम्मान मात्रै छ। यतिको कारणले हो, मेरो इमान्दारिता मात्रै। मेरो इमान्दारितालाई मलाई चिन्नेले मेरो इमान्दारिता बुझ्छ।
एउटा समय नि तपाईँले भरतपुरमा चाहिँ भ्रष्टाचार व्याप्त छ भन्नुभएको थियो पछि,
भ्रष्टाचारको अखडा हो भरतपुर महानगरपालिका भनेको थिएँ, त्यो क्लिपलाई निकै बेच्ने प्रयास भयो गत निर्वाचनमा।
त्यो त वास्तविकता नै थियो नि होइन?
आज पनि म त्यो भनाइमा को जिम्मा लिन्छु र त्यो भनाइमा आज पनि म अडिग छु।
फेरि त्यही महानगरको प्रमुख चाहिँ सही पनि भन्नुहुन्छ।
भन्दैछु तपाईँलाई म भरतपुर महानगरपालिका त्यो पुरै क्लिप हेर्नुपर्छ। भ्रष्टाचारको अखडा बनेको छ, त्यहाँका कर्मचारीहरू भ्रष्ट छन्, यो कुरा मेयरलाई पनि थाहा छैन भनेको छ मैले। हो, कर्मचारी त भ्रष्ट हुने भयो त। अनि त्यही भरतपुर महानगरपालिकाको चाहिँ एकजना इन्जिनियर चाहिँ भ्रष्टाचारी ठहर भएर भ्रष्टाचारको मुद्दा चाहिँ विशेष अदालतमा दर्ता भएको होइन भन्नु न,
त्यही त, तपाईँलाई थाहा हुने अनि उहाँलाई थाहा नहुने पनि त।
भन्दैछु। त्यति बेला मैले यो त्यो एउटा पोडकास्टमा मैले बोलेको कुरा हो त्यो त्यसको जिम्मा आज पनि लिन्छु म, त्यसको त्यो भनाइमा आज पनि म अडानमा छु, अडिगमा छु। मैले त्यो गलत बोलेँ भन्दिनँ म, त्यो सही कुरा बोले हो मैले। त्यो चिज चाहिँ मेयरलाई थाहा नहुँदो रहेछ कि, बुझ्नुभयो नि। मेयरलाई अनि यो हो नि मेयर साहब यहाँ भन्ने, मेरो आँखा अगाडि तपाईँको चाहिँ एउटाले तपाईँको चाहिँ त्यही प्रकारको चाहिँ गतिविधि गरेपछि मैले भन्दैछु उहाँलाई यो मान्छे फटाहा हो भनेर, बुझ्नुभयो नि।
अनि उहाँले के गर्नुभयो
कर्मचारी त भ्रष्ट हुने भयो त यार, त्यही भएर त तपाईँको चाहिँ मुद्दा दायर भयो एकजना इन्जिनियरलाई होइन।
होइन, प्रमुख भएको हिसाबले?
अब रेणु दाहालहरू चाहिँ भ्रष्ट भएको भए त मुद्दा दायर भएर उनीहरू तपाईँको सायद तपाईँको चाहिँ प्रमाणित हुन्थ्यो होला नि त। कर्मचारीले अखडा बनाए भन्ने मेरो भाव थियो। आज पनि त्यो कुरामा म अडिग नै छु, पूर्ण जिम्मा लिन्छु म त्यो कुरा।
अब भरतपुरमा रेणु दाहालले हार्नुभयो, अधिकांश ठाउँमा अब तपाईँको नेपाली कम्युनिस्ट पार्टी पराजय भयो होइन? अब 17-18वटा जम्मा 17 सिट होइन?
17 सिट
खुम्चेको यो माओवादी अथवा भनौँ
तपाईँको नभन्नुहोस् कि म यो पार्टीको जिम्मा लिन्न कि, तपाईँको पार्टी नभन्नुहोस् कि मलाई। हामी भनेको एउटा शुभेच्छुक हो, न म त्यो पार्टीको कुनै सदस्य हो, न केही हो, न केही हो।
तपाईँ हुनुहुन्न अहिले,
शुभेच्छुक सङ्गठनको म एउटा तपाईँको चाहिँ प्रेस सेन्टरको म तपाईँको सचिव छु होइन, त्यही हो।
त्यही त भातृ सङ्गठनको भएको हिसाबले।
म यसलाई शुभेच्छुक भन्छु नि, शुभेच्छुक सङ्गठन भन्छु नि। तपाईँले सन्तोष देउजाले कहिले चाहिँ नेपाली कम्युनिस्ट पार्टी जिन्दाबाद भन्दै हिँडेको तपाईँको चाहिँ झन्डा बोकेर यहाँ उ गरेको देख्नु भएको छ?
त्यो त छैन, तर अब प्रचण्ड र रेणुकै समर्थक भइसके पछाडि
अहिले मैले तपाईँलाई यति भने कि म राम्रो काम गर्ने व्यक्तिको समर्थक हो। गङ्गा थापाको नि गएँ त म निर्वाचन क्षेत्रमा समर्थन गरेँ त मैले उहाँलाई पनि।
अब त्यो समर्थन पनि तपाईँले छोड्दै हुनुहुन्छ। अब यो खुम्ची यो पार्टी भन्ने पनि छ कि एउटा समय त छोड्नु पनि भएको थियो।
छैन के यो पार्टी मैले छोडेँ, तर छोडेर कतै पनि गइनँ।
अब छोड्दै हो?
अनि यसलाई के छोडेको भन्ने, के तपाईँको समातेर बसेको भन्ने त नि। हामी एउटा बाहिरबाट माया गर्ने शुभेच्छुक व्यक्तिहरू हामी होइन। आजको मितिमा मैले राजनीतिक आदर्श यदि कसैलाई मान्छु भने त्यो म अध्यक्ष यो पार्टीको अहिले त संयोजक भनौँ न, प्रचण्डलाई म उहाँ पार्टीमा रहे पनि नरहे पनि म आदर्श व्यक्ति मान्छु, किनकि उहाँको कारणले आज हामी यहाँ छौँ, यो अवस्थामा छौँ, यो व्यवस्थामा छौँ। आज यति धेरै नयाँहरू जितेर जानु भएको छ, यो स्थिति पनि उहाँको कारणले हो आएकै होइन। हामी यसरी बोल्न पाइरहेका छौँ, उहाँको कारणले आएको हो। हामी इतिहास भुल्नु हुँदैन।
यो भन्दै गर्दा नि रासपाबाट भर्खरै निर्वाचित सांसद खगेन्द्र सुनारको अभिव्यक्ति खुबै भाइरल भयो, सुन्नुभयो तपाईँले?
मैले सुने
केही छन्
के त्यो हिरा र किरा टाइपको के थिएन,
सँगै मिलेर जान सक्दैन।
उहाँले आफूलाई किरा भन्नुभएको,
प्रचण्डलाई नै होला किरा। रासपा त अब दुई तिहाईको नजिक छ, हिरै होला नि अहिलेलाई।
त्यो खगेन्द्र सुनारलाई चाहिँ मैले, मेरो साथी हुन् तिनी होइन, अब व्यक्तिगत रूपमा तपाईँकै पोडकास्टमा आएर उनको बारेमा मैले मिठै बोलेको छु। अघिल्लो पोडकास्टमा उनले मर्ने गरी तारिफ के अरे मजाले मिठो गरी तारिफ गर्ने, अनि अहिले मर्ने गरी गाली गर्नेमा फेरि पक्षमा छैन। तिनी अलि बेसी हौसिन्छन् कहिलेकाहीँ है। थोरै थोरै उपलब्धि पनि धेरै नै एकदमै उत्साहित हुने बानी छ उनको, त्यो उनको कमजोरी हो। मैले एक फेर तपाईँ किन यस्तो हुनुभयो भनेर सम्झाएको पनि थिएँ अलि अगाडि। अबदेखि म बोल्दिनँ यार, अबदेखि म बोल्दिनँ भन्थे उनले। फेरि यो निर्वाचन जिते उनले, ओहो म त सांसद भएँ, अब त मन्त्री बन्ने हो क्या भनी लाग्यो होला उनलाई। र उनी अहिले हौसेर त्यो बोलेका छन्। त्यसो नगर्ने मेरो आग्रह छ। दलितहरूलाई, दलित समुदायलाई अधिकारको पाठ पढाउने त जनेऊ त थियो, माओवादी प्रचण्डहरू थिए। आज यो व्यवस्थामा दलितको छोरालाई चाहिँ मन्त्री बनाउने, दलितको छोरालाई चाहिँ छोराछोरीलाई हरेक ओडामा चाहिँ जनप्रतिनिधि बनाउने सुनिश्चित गर्ने, यति प्रतिशत दलितको कोटा आउनुपर्छ भनेर चाहिँ सुनिश्चित गर्ने होइन काम त यो व्यवस्थाले गर्यो। यो व्यवस्थाको पितालाई नै तथानाम भन्ने भनेपछि यिनको फेरि यही ढङ्गले गयो भने फेरि यिनको फेरि धेरै लामो जाँदैन नि होइन। दलितकै मुद्दा उठाएर चाहिँ खगेन्द्र सुनार उनले एउटा अभियान थाले दलितका लागि दलित भने 2000 कति 76तिर हो सोती घटना, लगभग रुकुमको सोती घटना 77तिर हो मैले उहाँलाई चिनेको चाहिँ। त्यति बेला नवराज विकलाई ट्याक्कै काँधमा बोकेर यो आन्दोलनलाई छेडेको व्यक्ति होइन, दलित आन्दोलनबाट उठेको व्यक्ति, पछि आएर फेरि यो के के अभियान हुँदै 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 फेरि साथ पनि हामीले दिएको है। फेरि
मिडियाले त राम्रै साथ दिएको।
उनलाई त्यो रुकुम, उनलाई त्यो जाजरकोटको जिल्ला प्रशासन कार्यालय अगाडि सुतिरहेको थिएँ हामी जाँदाखेरि, को व्यक्ति यो सुतिरहेछ भने सुतेर उठाएर हामीले चाहिँ इन्टरभ्यू गरेका थियौँ है। अनि त्यो व्यक्ति चाहिँ खगेन्द्र सुनार थियो कि, र उनलाई मिडिया मार्फतबाट परिचित गराउने, स्थापित गर्ने काम त अहिलेसम्म पनि हामीले गरिराखेका छौँ। तपाईँले हेर्नुभयो भने मेरा पोस्टहरू उनका पक्षमा पनि छन् सबै होइन। उनलाई चारतिरबाट खेद्दाखेरि फेरि माया गर्ने मान्छे हामी नै हो फेरि। उनलाई त अन्टसन्ट भन्दै व्यक्तिहरूले फेरि एकदमै खेद्थे नि त, खेद्दाखेरि पनि त माया गर्ने, संरक्षण गर्ने हामी नै हो फेरि होइन। उनले त्यो भुल्नु हुँदैन, टेकेको जमिन भुल्नु हुँदैन, धरातल बिर्स्यो भने फेरि बर्बाद हुन्छ। र मैले भन्दै थिएँ, उनलाई एउटा समुदायलाई धेरै नै माया गरेर एउटा पार्टी पनि, यो लाइकवाला चिन्हवाला पार्टी के नाम थियो हाम्रो पार्टी समथिङ के के थियो
हो।
गरे। फेरि एउटा अब एउटा पार्टीको अध्यक्ष भइसकेका मान्छे, सभापति भइसकेका मान्छे लगेर फेरि केन्द्रीय सदस्य बनाएर उनी अर्को पार्टीमा उनी समावेश भए होइन। एउटा राजसभा पार्टीको केन्द्रीय सदस्य बन्नलाई अर्को पार्टीको सभापति छोडे होइन। त्यो ढङ्गबाट उनी त्यसपछि त्यो समुदायले उनलाई हेर्ने दृष्टिकोण अलिअलि बदलिँदै आइरहेको छ र उनी अहिले चुनाव जितेका छन्। चुनाव जितेको बेलामा गायक प्रकरण पनि आइहाल्यो। अब किरालाई हिरा र हिरालाई किरा बनाउन हामीलाई पनि आउँछ। किरा र हिरा एउटै होइनन् भन्नु नि उहाँले। हिजो तपाईँ किरा हो, हामीले हिरा बनायो, र फेरि हिरालाई किरा बनाउन हामीलाई पनि आउँछ फेरि। त्यही भएर धेरै उम्लिनु हुँदैन है साथी।
यो चाहिँ तपाईँको सुझाव।
त्यो जाजरकोटको जिल्ला प्रशासन कार्यालयबाट उठाएर किरालाई हिरा बनाउने हामीले हो, बनाएको हामीले हो। फेरि म हिरा भएँ भनेर फेरि उम्लिनु हुँदैन।
फेरि हिरालाई किरा बनाउनु पनि हामी सक्छौँ नि फेरि।
ठिक छ। अब यो जुन अघि लहरको कुरा गर्नुभयो नि, यो लहरमा होइन जित्नै पर्ने तर निर्वाचन हारेको, अघि रेणु दाहालको त तपाईँले अब भनिहाल्नुभयो, अरू को को लागेको छ संसदमा चाहिँ उहाँहरू भइदिए हुन्थ्यो भनेका?
मलाई यो कुलमान घिसिङ छन् नि, कुलमान घिसिङ उज्यालो पार्टी सार्टी नखोलिकन अथवा भनौँ यो राजसभामै रहेर पनि कुलमान घिसिङ चाहिँ निर्वाचन जित्नु पर्थ्यो भन्ने लागेको व्यक्ति हो। कि त आउनै हुन्थेन राजसभामा होइन, कि त नेकपामै बसेर नि राजनीति गरे हुन्थ्यो। एनिवे गगन थापा चुनाव नहारे भए हुन्थ्यो भन्ने पात्र हो उहाँ। अनि त्यसपछि चुनाव हार्न नहुने व्यक्ति लगभग लगभग पार्टीका प्रमुख पार्टीका व्यक्तिहरू सभापतिहरू नहार्दै हुन्थ्यो भन्ने थियो मेरो। यो लिङ्गदेन पनि नहारेको हुन्थ्यो भन्ने छ हापर पाएको यिनै हुन्। र मलाई एउटा पनि राजावादी भए पनि मलाई मन परेको व्यक्ति चुनाव जितिदिए नि हुन्थ्यो नि भन्ने लागेको एकजना व्यक्ति चाहिँ स्वागत नेपाल पनि हुन् है, तपाईँको झापाबाट होइन, स्वागत नेपालले पनि चुनाव जित्दै हुन्थ्यो नि भने उनको मलाई पर्फर्मेन्स हेर्न मन लाग्थ्यो कि सदनमा।
रविन्द्र मिश्र
उनी ठिकै भयो हारेको,
उनी चाहिँ ठिकै नै भयो।
ठिकै भयो।
किन
उनी मौसमी नेता हुन्, मौसमी नेता हुन्। उनी बादल लाग्दाखेरि एक थरी कुरा गर्छन्, पानी पर्दा अर्को थरी कुरा गर्छन्, घाम लाग्दा अर्को थरी कुरा गर्छन्, होइन? एउटै छैन नि त्यो हिसाबले।
तपाईँलाई गगन थापा चाहिँ किन त्यति प्रिय लाग्छ?
उनको आँखामा मैले यो देश बनाउने सपना देखाएको छु कि, त्यही भएर उनलाई
त्यो अवसर पाउलान् उनले?
ढिलो चाँडो पाउँछन्, पाउनुपर्छ।
त्यो फेरि उनले नै भनेअनुसार 55 वर्ष न कति वर्ष पछाडि म राजनीति नगर्ने खालको घोषणा।
घोषणाहरू त फेरि मैले भने नि त, सम्झौताहरू घोषणाहरू त तोडिनको लागि पनि बाचाहरू गरिन्छ, कसम खाइन्छ। तर गगन थापाले यो देशको नेतृत्व एकपटक गर्नुपर्छ। ठुलो योगदान छ कि नेपाली राजनीतिमा। त्यो युवा अवस्था, धेरै ठुलो त्याग, समर्पण, जिन्दगी, उमेर सबै यही राजनीतिमा, निष्ठावान राजनीतिमा उनले खर्च गरेका छन्।
यो झापा 5मा नि जुन हिसाबले केपी ओलीको पराजय भयो नि, आकलन गर्नुभएको थियो त्यस्तो?
कामना चाहिँ थियो मलाई केपी ओली हारोस् भन्ने। यो जे जे आइरहेको छ नि, यो नेसनल वेब, हापा हुन्डरी यताउति दुनियाँदारी, यो सबै केपी ओली कारण आयो। उनले कुरा स्वीकार्नुपर्छ। हारोस् भन्ने चाहन्थेँ म,
भनेको अहङ्कारले?
अत्यन्त अहङ्कार स्वीकार नगर्ने। यहाँ केपी ओली, मैले भने तपाईँलाई सोसियल मिडिया बन्द नगर्दै भएदेखि यो प्रकारको कुनै हुन्थेन, जेनजीहरू सडकमा आउँथेन नि त। यो त भइरहेको लत एक्कासी छुटाउँदाखेरि भएको दुर्घटना न हो।
23 गतेको घटनै नभएको भए
यो परिणाम मतान्तर चाहिँ मैले कल्पना गरेको थिइनँ है, तर हार्छन् भन्ने मलाई लागेको थियो। हारे, ठिकै भयो
त्यो चाहिँ तपाईँलाई लगभग हार्छन् भन्ने चाहिँ लागेको थियो।
थियो, लागेको थियो, त्यो राम्रै नै भयो कि।
जुन अहिलेको परिवर्तन छ नि, जुन आशा अपेक्षा भरोसा जनताले राखेको छन्, यो दुई तिहाई लगभग दुई तिहाई नै भनौँ न होइन, अब दुई सिटको होइन नजिक सरकारले त्यो पुरा गर्न सक्छ जस्तो लाग्छ लाग्दैन तपाईँलाई?
लगभग दुई तिहाई नजिक भनौँ न, गर्नुपर्छ। गरेन भने त यो सरकार तपाईँको 2 वर्ष पनि जाँदैन फेरि। हेर्नु न, ठुलो यो फेरि यो अहिलेको जुन जनमत छ यो त फेरि शङ्कासहितको जनमत हो नि, आँखा चिम्मा गरेर विश्वास गरेको मत होइन नि यो त शङ्का मिसिएको छ।
त्यो 64मा माओवादीलाई खसालेको मत जस्तै हो यो।
त्योभन्दा पनि डेन्जर मत हो यो। त्यो त एकपटक माओवादीले हेर्नै पर्छ, युद्ध लडेर आयो, ज्यानको बाजी थापेर आयो भनेर जनताले माया गरेर दिएको मत हो भने यो चाहिँ इरिटेसन भएर, पुरानो दलप्रतिको फ्रस्ट्रेसन भएर, विद्रोह गरेर यो प्रतिशोध सहित इखमा हालेको भोट हो। त्यो मायाले गरेको मतदान थियो, यो इखमा गरेको मतदान हो। त्यही भएर त्यसको आयु त लगभग 20 वर्षसम्म रह्यो त, होइन, 18 वर्षसम्म रह्यो। अझै पनि माओवादी त अवशेष छ नि। तर त्यो जनअपेक्षा पुरा भएन भने यो त तपाईँको चाहिँ छिटो जान्छ, जसरी आयो त्यसरी जान्छ।
जस्तो अहिले जुन
त्यही भएर सबभन्दा ठुलो च्यालेन्ज छ अहिले।
यो जेनजी आन्दोलन पछाडि नि कार्की आयोगले बुझाएको प्रतिवेदन सरकारले सार्वजनिक गर्छ कि गर्दैन, के गर्ला, कार्यान्वयन गर्ला नगर्ला भन्ने आशंका छ कि, तपाईँलाई के लाग्छ?
हजुर, यो मलाई आशंका होइन, म यसमा क्लियर छु। यो कि त सरकारको माइलेज देखाउनको लागि, बुझ्नुभयो नि, माइलेज देखाउनको लागि कार्की आयोगको प्रतिवेदनलाई प्रयोग गर्छन् अहिलेको नयाँ बन्ने अब सरकारले। कुरा बुझ्नुभयो नि मेरो बाप, त्यो भनेको चाहिँ पैसा लाग्दैन। यो प्रतिवेदनमा भएको चिज अक्षरशः कार्यान्वयन गर्दाखेरि त मान्छेहरू कतिपय जेल जान्छन्, के के हुन्छ के के हुन्छ। माइलेज दिन पर्ने अवस्था आयो भने यो आयोगको यो प्रतिवेदन कार्यान्वयन आउँछ, बुझ्नुभयो नि। यदि अब आँट भएन भने यो यत्तिकै जान्छ। धेरै आयोगका प्रतिवेदनहरू यत्तिकै गुपचुप भएका छन्, यो कार्यान्वयन भएको छैन, यो कर्मकाण्डी हुन्छ। तर मेरो ख्यालमा अहिलेको अब बन्ने नयाँ सरकार जुन बन्छ यसलाई चाहिँ काम गर्न, विकास देखाउनको लागि त पैसा चाहिन्छ। देशको ढुकुटीको अवस्था के छ तपाईँले बुझ्नु भएकै छ, होइन? धेरै ढलेका संरचना उठाउनु पर्ने छ। तर अब पैसा नलाग्ने काम त गर्न सकियो भनेको केही भ्रष्टाचारका फाइलहरू खोलेर दुई चारजना नेतालाई लगाएर तपाईँको जेल हाल्न सकियो। यो यस्ता आयोगहरूको पाना पल्टाएर तपाईँको चाहिँ पक्राउ गर्न सकियो। यसले के हुने भने 2-4 वर्ष माइलेज दिने भयो सरकारलाई, जसको लागि पैसा पर्दैन। जनताको बिचमा वाह वाह पनि कमाइने भयो। तर यति मात्रै भनेर जनता खुसी हुन्नन्। फेरि हेर्नुहोस्, एउटा कुरा के भन्नु भने एकछिनको क्षणिक आनन्द जनताले लिन्छन्, वाह मान्छे भ्रष्टाचारले पक्राउ गर्यो भन्ने हुन्छ। तर जनताले खोजेको चाहिँ घर अगाडि राम्रो बाटो बनोस् हो, पानीको धारामा चाहिँ 24 घन्टा पानी आओस् हो, होइन? शिक्षा निःशुल्क होस्, सकभर सस्तो होस्, कालाबजारी अन्त्य होस्, महँगी नबढोस्, यो नै हो चाहेको जनताले।
त्यो सँगै अब यो भ्रष्टाचार व्यथिति विसङ्गतिको अन्त्य होस्, पुराना काण्डका फाइलहरू खुलुन्, त्यो पनि त सरकारले खोल्छ जस्तो लाग्छ लाग्दैन?
खुलुन् त्यो अलिकति अब यस्तो छ, यसमा चाहिँ पुराना दलका नेताहरूले साथ दियो भने फाइल खोल्नको लागि केही विदेशी मित्र राष्ट्रहरूले साथ दियो भने खुल्छ जस्तो लाग्छ मलाई। नत्र अब अहिले यो देखिएको अब अनुहार रवि लामिछाने, बालेन शाहको मात्रै आँट छ जस्तो लाग्दैन मलाई।
पुराना नेता धेरै जेल जान्छन् भन्ने आकलन छ कि?
अब यहाँ धेरै भन्नुहुन्न, यो सरकार कसरी बन्दैछ, नेताहरू कसरी जेल जान्छन्, होइन? रातारात नेताहरू किन पक्राउ पर्छन्, किन छुट्छन्, पक्राउ पर्ने सिजन आउँछ, नेताको पक्राउ पर्ने सिजन किन आउँछ, त्यो सिजन कसले चलाउँछ, त्यो भनिराख्नु पर्दैन नि। सामान्य कुराको निर्णय गर्नलाई हामीले छिमेकतिर सोध्छौँ।
जे होस् त्यो खालको दिन आउन सक्छ।
आउन सक्छ, तर यिनीहरूको यो रवि बालेनको मात्रै आँट, त्यसको लागि आँट छैन, हुँदैन।
अहिले नि यो अधिकांश जेन्जीहरू चाहिँ रासपमा छन् होइन, र रासपले नै एउटा अभिभावकको भूमिका चाहिँ निर्वाह गरेको भन्ने जुन चर्चा छ होइन, त्यो चाहिँ के ठिक छ?
जेन्जीहरू राजसभामा छन् भन्नुभयो तपाईँले?
अधिकांश चर्चित अनुहारहरू जेन्जीको नेता हुँ भन्नेहरू।
त्यस्तो त मलाई लाग्दैन। रक्षा बमहरू पनि छन् र त्यसमा?
रक्षा बम छैनन्, सुदन गुरुङ, पुरुषोत्तम, जेन्जीको परिवार।
यति बुझ्नुहोस् कि, सुन्न, यति बुझ्नुहोस् कि मलाई यहाँ लागेको छ भने यो अहिले बनेको सरकार चाहिँ जेन्जीको भावना अनुसार बनेको सरकार हो, त्यो आन्दोलन अनुसार बनेको सरकार, अब बन्दै गरेको सरकार हो। अहिले सुशीला कार्कीको सरकार पनि र अब आउने कमिङ गभर्मेन्ट पनि जेन्जीकै भावना अनुसारको हो। जेन्जीको आन्दोलन पछाडिको त्यो मुभमेन्टले निम्ताएको परिणाम हो यो। तर यति बुझ्नुहोस् कि जेन्जी पूर्ण रूपमा जेन्जीको अभिभावक हो यो भनेर भन्न मिल्दैन। अब अभिभावक हो कि होइन भन्ने कुरा पहिल्यै घोषणा नगरौँ न। कामले अभिभावक हुने हो नि, काम हेरौँ, काम हेर्न बाँकी छ।
तपाईँको व्यक्तिगत विषयमा नि सामाजिक सञ्जालमा जुन खालको विरोध हुन्छ नि तपाईँलाई लिएर, पचाउन चाहिँ सक्नुहुन्छ होइन?
हजुर, अब त्यो टपिक हेरेर हुन्छ के विषयमा विरोध भइरहेको छ।
होइन, पार्टीको झोले भनेरै।
त्यो मलाई त्यो त फेरि त्यो त तपाईँलाई पनि आउँछ नि कहिलेकाहीँ त, त्यो त मलाई पनि आउँछ। त्यो त हामीले झोला बोकेको छैनौँ नि, राम्रो व्यक्तिलाई समर्थन गरेको न हो। मैले समर्थन गरेको व्यक्ति त पार्टीको हुनुभयो, तर मैले त उहाँ व्यक्तिलाई समर्थन गरेको हो, उहाँले गरेको राम्रो कामलाई समर्थन गरेको हो।
केही त्यस्तो विरोधीहरू त नजिकबाटै चिन्नुहुन्छ होला होइन?
मैले चिन्दिनँ, मैले सोसियल मिडियामा आउने कमेन्टहरू हेर्दिनँ मैले।
भनेपछि अब तपाईँ विदेश जाँदै हुनुहुन्छ, फर्केर आउनुहुन्छ, त्यस पछाडिको चाहिँ के छ अब?
त्यसपछि यस्तै साथीभाइसँग टक्क बस्ने होइन, पत्रकारिता नै गर्ने होइन, पुरानो कामैलाई फेरि तपाईँको कन्टिन्युटी दिने होइन, यही हो किशोरजी।
राजनीतिमा आउने पनि चर्चा थियो।
राजनीतिमा त अब यस्तो छ कि सबै त यो अब हाम्रो राजीव खत्री पनि त राजनीतिमा आए, पत्रकार धेरै झन्डै हाम्रो भाइ भोजराज थापा झन्डै चुनावको होइन उम्मेदवार बनेको स्थिति थियो। समयले माग गर्यो भने त्यो ठुलो कुरा रहेन, पत्रकारिता गरेको भोलिपल्ट पनि आउन सकियो। तर आफूले जानेको कर्म गर्ने हो कि किशोरजी, सुरुमा चाहिँ कर्म छोड्नु हुँदैन।
होइन, एउटा समय त तपाईँ पनि राजसभामा जान आँटो भन्ने चर्चा थियो कि?
त्यही त नि, मेरो बारेमा चर्चा नेगेटिभ पनि हुन्छ, पोजिटिभ पनि हुन्छ। राज्यसभामा जान आँटो रे भन्दाखेरि वाह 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 ओहो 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 हुन्छ, होइन रहेछ भन्दाखेरि ओहो छिछिरी दूर दूर हुन्छ, यो भइराखेको हुन्छ कि किशोरजी। मेरो व्यक्तिगत धारणा के हो, अब तपाईँकै पोडकास्टमा आएर मैले सत्य कुरा बोलेँ, रवि लामिछानेसँग सम्बन्धित सत्य कुरा बोलेँ, लाए मान्छेले किन अब यो राज्यसभामा प्रवेश गर्न थाल्यो, त्यो त होइन नि त।
त्यो मनसाय चाहिँ बनाउनु भएको थियो एउटा समय,
समयले मेरो अहिलेसम्म राज्यसभा प्रवेश गर्ने भन्ने मनसाय दिमागमा अहिलेसम्म आएको छैन,
त्यो वास्तविकता होइन,
होइन, अहिलेसम्म मेरो दिमागमा त्यो आएकै छैन।
भोलि आउन सक्छ।
यस्तो छ कि अब तपाईँलाई म साँच्ची भनौँ, म एउटा आइडियोलोजीबाट हुर्केको मान्छे, एउटा संस्कारबाट आएको व्यक्ति होइन, एउटा विचारबाट प्रभावित भएको व्यक्ति, कुरा बुझ्नु भएको छ नि। पार्टी भनेको यो पार्टीबाट फुत्त पार्टी अर्को पार्टीमा जाने, म हिजोको दिनमा मैले माओवादी पार्टी परित्याग गरेर स्वतन्त्र भएको घोषणा गर्दाखेरि त म त अर्को पार्टीमा गइनँ नि त, लामो समयसम्म त म त चुप लाएर बसेँ नि त, बुझ्नुभयो नि। मान्छेको विचार चाहिँ ठ्याक्कै परिवर्तन हुन्छ भने हुँदैन कि किशोरजी, समय लाग्छ नि त। अहिले म यो वेब आउँदैछ भने थाहा थिएन होला, मलाई थाहा थियो नि, यो खालको चाहिँ हावा हुन्डरी आउँदैछ भन्ने थाहा थिएन, मलाई थाहा थियो नि। यो पार्टीमा आएर म एउटा कुनै क्षेत्रबाट तपाईँको चुनाव लडेँ त म यतिकै अहिले म मान्ने हुन्थेँ नि त। कुरा बुझ्नु भएको छ, यसको मर्म बुझ्नुहोस् कि
त्यो अवसर आएको थियो
मैले भन्न खोजेको, मैले तपाईँलाई दिएको इक्जाम्पल दिएको हो होइन।
होइन? बा कहीँबाट त्यो अवसर पनि आएको थियो कि?
अब त्यो मैले त्यो मैले अघि तपाईँलाई भने नि, म कुनै पार्टीमा जाने भन्ने कुराको म कल्पना पनि मैले गरिनँ, गरेको छैन, आजको मिति पनि छैन, होइन।
भनेको अब तपाईँ
म के भने म लेफ्टिस्ट हो आजको मितिसम्म, बुझ्नु है।
अरूमा जानुहुन्न।
म भुइँ मान्छेको मान्छे हो। म शिक्षा स्वास्थ्य सबै निःशुल्क हुनुपर्छ भन्ने सिद्धान्तको मान्छे हो। म गरिबहरूको व्यक्ति हो। त्यसले गर्दाखेरि चाहिँ मेरो स्वभावै अलग छ। तपाईँ हेर्नु न, जतिसुकै गाली गलोज भए पनि म तपाईँको चाहिँ आफ्नो विचार मेरो एउटै रहन्छ। मैले कहिले तपाईँको पोडकास्टमा आएर म यो तेस्रो पटक बोल्दैछु। तपाईँले हरेक पोडकास्टमा मेरो फरक फरक विचार देख्नु भएको छ, तपाईँले सुन्नु भएको छ र भिन्न भिन्न पाउनु भएको छ आजको मितिसम्म?
छैन त्यस्तो।
मैले डे वानमा तपाईँकोसँग पहिलो पोडकास्टमा मैले जे बोलेको थिएँ आज पनि म त्यही कुरा बोल्दैछु। नेचर र सिग्नेचर चेन्ज हुँदैन, चेन्ज भएको दिनमा त्यो दुर्घटना हुन्छ।
भनेको अब कुनै पार्टीमा भोलि सन्तोष देउजालाई हामीले समर्थककै रूपमा पनि देख्दैनौँ तत्काल।
अहिले तत्काल देख्नुहुन्न तपाईँले। अब टक्क पत्रकारिता गर्ने हो केही समय, होइन, जीवन यही नै राम्रो भइरहेको छ, यसै गरी नै अगाडि बढ्ने हो, होइन। राम्रो व्यक्तिहरू आयो भने समर्थन गर्ने हो, जुन हिजोको दिनमा गरेर हिँड्ने हो, होइन। त्यो झोलै बोकेर हिँड्ने भन्ने हुँदैन मेरो।
सोभिता गौतमलाई के छ तपाईँको सल्लाह सुझाव? तपाईँकै निर्वाचन क्षेत्र पर्छ होइन?
मेरो त 2 नम्बर हो, रवि लामिछानेको निर्वाचन क्षेत्र हो। सोभिता गौतमजीलाई चाहिँ तपाईँमाथि ठुलो एउटा चाहिँ आशा अपेक्षा राखेर देशमै परिचित विकास प्रेमी नेत्री भनेर चिनिनु भएको हाम्रो रेणु दाहाल जस्तो व्यक्ति तपाईँले पराजित गरेर आउनुभएको छ सदनमा। यो हुँदै गर्दाखेरि तपाईँसँग धेरै अपेक्षा जनताले राखेका छन्। भोलि निराशा नबनाउनु होला जनतालाई। तपाईँप्रति ठुलो भरोसा राखेका छन्। तपाईँको अरू सांसदहरूभन्दा अलिक बेसी जिम्मेवारी तपाईँको काँधमा आइपुगेको छ। अरूलाई झैँ छुट छैन तपाईँलाई। तपाईँले देशको विकासको मोडललाई ढालेर आउनु भएको छ। तपाईँलाई सामान्य हुन छुट छैन। तपाईँलाई अरू हावा हन्ड्रेडले चाहिँ अरूतिर जिते जस्तो तपाईँलाई त्यो छुट छैन। तपाईँ राम्रो गर्नुहोला, मेरो शुभकामना छ, शुभेच्छा छ।
रेणु दाहाललाई,
उहाँ अब पार्टी राजनीतिमा क्रियाशील हुनुपर्छ, एउटा हस्तक्षेपकारी उहाँ चाहिँ भूमिका निर्वाह गर्नुपर्छ। उहाँको पार्टीलाई ब्रान्डिङ गर्नको लागि, उहाँको पार्टीको चुनाव चिन्हलाई ब्रान्डिङ गर्नको लागि, पार्टीको इज्जत धान्नको लागि, राख्नको लागि, देशभरि एउटा नेकपा भनेर तपाईँको चाहिँ कोही छ कहीँ कहीँ छ भनेर चाहिँ पहिचान दिलाउनको लागि तपाईँको ठुलो भूमिका रहेको छ, होइन। अब तपाईँले ठुल्ठुला राजनीतिक भेटवार्ता, डिलहरूदेखि हरेक कुराहरू तपाईँ आफै गर्नुपर्छ, तपाईँले गर्नुपर्छ र तपाईँ पार्टीको एउटा चाहिँ सक्रिय राजनीतिमा फर्किनुपर्छ र आफूलाई पार्टी राजनीतिमा तपाईँले प्रमाणित गर्नुपर्छ। भोलिको दिनमा तपाईँको बुवाको उत्तराधिकारी तपाईँ बन्नुपर्छ।
बालेन शाहलाई के छ भावी प्रधानमन्त्रीलाई?
राम्रो गर्नुहोला, धेरै पदको लोभ नगर्नुहोला। 2.5 वर्षपछि रवि लामिछानेलाई तपाईँले प्रधानमन्त्री स्वीकार गर्नुहोला।
पछि, अघि त होइन नि।
होइन, तपाईँ नै बन्ने हो भने अहिले मिल्छ अगाडि गर्नुहोस्, नमिलेदेखि पनि तपाईँले आधा कार्यकाल चाहिँ रवि लामिछानेलाई दिनुहोला। किनभने यो पार्टी, यो घन्टी आज जेल नेल दुनियाँदारी भोगेर सहेर बिहोरेर ब्रान्डिङ गर्न रवि लामिछानेको ठुलो योगदान छ। उहाँलाई न्याय दिलाउनको लागि पनि तपाईँले चाहिँ त्यो गर्नुपर्छ।
रवि लामिछानेलाई चाहिँ
उहाँलाई यही छ, तपाईँमाथि ठुलो जिम्मेवारी, तपाईँले निर्वाचन जितेको होइन नि, जिम्मेवारी थपिएको हो, होइन। ठुलो भरोसा जनता तपाईँलाई पहिला जस्तो अल्लारे बल्लारे भएर अभिव्यक्ति दिन हिँड्न, मैले त काम गर्न पाइनँ नि भनेर भन्न छुट पनि छैन। 10 गुणा बढी पहिला जिम्मेवार भएर तपाईँ अगाडि बढ्नुपर्छ, पार्टीको सरकारको नेतृत्व गर्नुपर्छ।
अन्तिममा केही छन् तपाईँ विदेश भ्रमणमा हुनुहुन्छ, तपाईँलाई शुभयात्रा।
हस्, thank you.
अन्तिममा केही छन् भने?
मेरो चाहिँ अब म फर्किहाल्छु नि, 2 हप्तापछि फर्किन्छु। फेरि पनि आएर हामी तपाईँको चाहिँ मेरो अनुभव अनुभूतिहरू हामी साटौँला। अब नेपालले नयाँ काँचुली फेर्छ भन्ने आशासहित जनताले मत दिएका छन् नयाँ पार्टीलाई। उहाँहरूबाट अब हामीले खास गरी नेपाली जनताले ठुलो आशा अपेक्षा राखेका छौँ। आशा गरौँ यो देशले चाहिँ हामीले चाहेको अनुसार चाहिँ काँचुली फेरोस् भन्ने म चाहिँ आशा अपेक्षा पनि राख्छु र तपाईँ लगायत तपाईँको टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
हुन्छ, धन्यवाद।
Thank you.